हामीसँग रामआशिष यादव पनि हुनुहुन्छ। यो दोस्रो कार्यकाल, संसदको दोस्रो कार्यकालको पनि आधाभन्दा अगाडि हामी लागिसक्यौँ। सुरु निर्वाचन परिणामबाट यहाँहरूकै नेतृत्वमा सरकार पनि थियो, होइन? त्यस पछाडि अहिले परिवर्तन भयो। यो 2.5 वर्ष कार्यकालमा प्रदेश सरकारले अथवा मधेस सरकारले मधेस संसदबाट, होइन, प्रदेश संसदबाट भइ के राखेको छ, जसले गर्दा नागरिकले अपेक्षा गरेर अघिल्लो कार्यकालमा सिक्दै सिक्दै बित्यो भन्ने नेतृत्वले दोस्रो कार्यकालमा चाहिँ ट्र्याक समातेर काम गरिराखेको छ भन्न पाओस्। किनकि यो त सङ्घीयता बचाउनु पर्ने जिम्मेवारीमा पनि छन् के प्रदेशहरू।
विजयजी, दुर्भाग्य भनौँ भने जसको विरुद्धमा हामीले मधेश आन्दोलन गरे, जसको विरुद्धमा जो शासन प्रशासनमा केन्द्रमा सत्तासीन छन्, त्यसैको साथ हामी गठबन्धनको सरकार बनाउनु हाम्रो बाध्यात्मक हो। यो भन्नै पर्छ मलाई लाग्छ। जसको विरुद्धमा हामीले सङ्घर्ष गरे त्यसैको साथ हाम्रो गठबन्धन हो। र दुर्भाग्य भन्यो भने दोस्रो कार्यकालमा, पहिलो कार्यकालको तुलना गर्नुहोस्, पहिलो कार्यकालमा मधेसका गौरवका योजनाहरू थुप्रै बनियो, जुन योजनाहरूको कारणले गर्दाखेरि आज मलाई लाग्छ बाँकी 6वटा प्रदेशले मधेस प्रदेशको तुलना गर्न सकिँदैन। विश्वविद्यालय होस् या थुप्रै हामीले 5 किलोमिटर सडकको परिकल्पना गरे, हामीले बेटी बचाऊ बेटी पढाऊ कार्यक्रमको परिकल्पना गरे, किशोरी बिमाको परिकल्पना गरे। मलाई लाग्छ संसारको कुनै पनि देशमा 50% छोरीलाई आरक्षण संसारको कुनै पनि देशमा छैन र प्रदेशको त कुरै नगरौँ, यो मधेसै प्रदेश हो। त्यसकारण हामीले जुन सोचको साथ हामीले अगाडि बढाए, स्वाभाविक रूपमा त्यो गतिशील अहिले हल्का स्पिड त कम भएको छ। मलाई लाग्छ मान्य मुख्यमन्त्रीजीले स्पिड बढाउन हामी प्रयास गर्छौँ। अप्ठ्यारो छ उहाँलाई, किनकि अप्ठ्यारोलाई हामीले नजिकबाट हेरेको छौँ। सङ्घबाट आउने कर्मचारी हाम्रो अन्डरमा छैन, प्रदेश सरकारको अन्डरमा छैन। अहिले पनि सङ्घको कर्मचारी प्रमुख सचिवदेखि लिएर सबै मन्त्रालयमा सचिवहरू छन्। परिकल्पना त्यो होइन नि त, परिकल्पना त यो हो कि मधेसको शासन प्रशासन प्रदेशको मुख्यमन्त्री परिषदमा निहित रहनेछ, हाम्रो अन्डरमा हुनु पर्यो। तर प्रमुख सचिवको तथ्याङ्क लिनुहोस् न, प्रमुख सचिव कति बस्छ र मन्त्रालयका सचिवहरू कति बस्छ। मलाई लाग्छ म मुख्यमन्त्रीलाई आजै भन्छु, यसको प्रगति विवरण चाहिँ माग्नुहोस्, भ्रमण विवरण। कुन कामले काठमाडौँ जान्छ, उसले के भर्छ काठमाडौँ गएर र कति दिन काठमाडौँ बस्छ र कति दिन मधेस प्रदेशमा बस्छ, यो हामीले खोज्नै पर्छ।
हो, होइन, यसो कुरा गरिरहँदाखेरि चाहिँ अहिले भन्न रामआशिषजी पनि सत्ता पक्षकै हो कि, किनकि मधेस प्रदेशको पोजिटिभ कुरा गरिराख्नु भएको छ भन् जस्तो फिलिङ आयो नि। मैले पनि त्यही भन्दैछु, यहाँ सत्ता पक्ष विपक्ष हुन सकिन्छ सरकारमा, संसदमा, तर मधेस प्रदेशमा सबै पक्ष हो कि, सबै पक्ष भएर भिड्नु पर्यो। अहिले यहाँले कन्सेप्चुअली कस्तो राम्रो दुईवटा उदाहरण दिनुभयो नि, जुन उदाहरणै थियो देशभरि, बेटी पढाऊ बेटी बचाऊ र छोरीको बेटीको बिमा कार्यक्रम थियो नि, होइन? तर त्यही कार्यक्रममा त्यही मधेस प्रदेशले गौरवका साथ ल्याए, तर त्यसमा भ्रष्टाचार भयो। भनेपछि त्यो भ्रष्टाचारमा चाहिँ किन लिप्त हुन्छ? यत्रो लडेर आएर प्रदेशको खडा गरेको, म मेरो भनौँ न प्रदेशको मधेसको उन्नतिको लागि समृद्धिको लागि लड्छु, मलाई छुट्टै सरकार चाहिन्छ अनि बल्ल राम्रो हुन्छ भनेको नेतृत्व किन फेरि भ्रष्टाचारमा लिप्त हुन्छ र काठमाडौँको सङ्घ सरकारको मन्त्री जस्तै काम गर्छ भ्रष्टाचारमा लिप्त हुने?
यहाँले राम्रो प्रश्न गर्नु। मलाई लाग्छ भ्रष्टाचार जो गर्नेछ त्यसलाई कारबाही गर्नै पर्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस् या सम्पत्ति शुद्धिकरण होस्, यसको परिकल्पना किन गरेको छ राज्यले? औजारको रूपमा देशको सुशासन, देशमा सुशासन स्थापना गर्नको लागि औजारको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गरिएको छ र सम्पत्ति शुद्धिकरणको। तर के वास्तवमा यी आयोगहरू, महत्त्वपूर्ण संवैधानिक आयोगका प्रमुखहरू औजारको रूपमा प्रयोग हुँदैछ त? सोच्नुपर्ने बेला हो। जनताले सोच्दैछ, यदि वास्तवमा यी प्रमुखहरू औजार भइदिएको भए उहाँहरू त हतियारको रूपमा प्रयोग गरिराख्नु भएको छ। हतियार र औजारमा फरक छ। त्यसकारण लाग्छ यो कार्यक्रम राम्रो हो, यसमा जुन कर्मचारीहरू दोषी देखियो कारवाही गर्नुपर्छ, तर कार्यक्रमलाई बन्द गर्नु भएन। कार्यक्रम त बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम थियो, दलितका छोरीहरू, गरिबका छोरीहरू, 8 क्लासमा पढ्नेहरू, छोरीको ड्रपआउट सङ्ख्या चाहिँ कम भएको थियो त्यतिखेर। त्यो साइकलको कारणले गर्दाखेरि 8मा पाउँथ्यो, 8, 9, 10, 10सम्म त क्याम्पससम्म छोरी चाहिँ पुग्थ्यो त्यो साइकल लिएर। तर त्यो दुर्भाग्य भयो, त्यो कार्यक्रम बन्द भयो। त्यो कार्यक्रम बन्द गर्नु भएन। त्यो जो भ्रष्टाचारी छ त्यसलाई कारवाही गर्नुपर्छ दोषीलाई, तर कार्यक्रम चाहिँ बन्द गर्नु भएन।